हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, 14 लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक गणानाथ सरस्वतीमा रवि शुक्र बृहस्पति पञ्चैतान स्मरण नित्य वेदे वाणी प्रवर्तये। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी हानि नोक्सानी, जागिर, विदेश स्वदेश, विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै अन्य समयमा पनि तपाईहरूले आफ्नो स्वदेश विदेश, सरकारी जागिर, स्वास्थ्य अवस्था, विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरू, विभिन्न घरका वास्तुशास्त्र, चिना कुण्डली, दिन दशा, ग्रह विघ्नेश, व्यापार सबै जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ यस कार्यक्रम समाप्त पश्चात। यस्तै विभिन्न दिन दशा ग्रह नक्षत्र हुन्छन्, तिनै दिन दशा नक्षत्र कर्णवेदहरूले मानिसलाई शुभ र अशुभ फलहरू दिन बाध्य र समय परिस्थितिमा पुर्याउँछ। यस्तै भगवान भन्नुहुन्छ, ठक्कर नखाई दुनियाँ कहीँ सप्रदैन, दुःख नपरी होस फर्कँदैन। त्यसो भएर हामीले जीवनमा जबसम्म दुःख पाउँदैनौँ भनेपछि हामीले सुख अनुभव गर्न पाउँदैनौँ। जबसम्म मानिसले कर्म गर्दैन भनेपछि के हुन्छ भने फल प्राप्ति हुन गाह्रो हुन्छ। त्यसो भएर हामीले के गर्नुपर्छ भने फल प्राप्त गर्नको लागि केही कर्महरू गर्नुपर्छ र त्यो कर्महरू गरिसकेपछि फल प्राप्त हुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगी नाम मनुष्य नभा मनभक्त तत्रा गायत्री तत्रिष्ठा मिना रदा भन्छ। हामी त भगवान कहाँ हुनुहुन्छ भनेर एउटा के छ भन्दा तडपिँड्छौँ, हिँडिरहन्छौँ। तर अर्जुनसँग सोध्नुहुन्छ नारदजी, भगवान भनेको तीर्थमा होइन, काशीमा होइन, गयामा होइन, योगी सन्त महन्तमा होइन, वैकुण्ठमा पनि होइन, र भगवान भन्ने कुरा त जहाँ तपाईँले सम्झनुहुन्छ, जसले नाम लिन्छ, भजन कीर्तन गर्छ, पूजापाठ गर्छ, त्यही नै भगवानको वास हुन्छ। त्यसो भएर के भनेको भन्दाखेरि भगवान भक्ति भनेको आफै मानव जीवनमा आफैले सिर्जना गर्ने, भगवान पुकार आफैले गर्ने, कसैले गरिदिएर कसैले केही बन्ने होइन। त्यसो भएर तपाईँले के गर्नु पर्यो त भन्दा आफ्नो कर्ममा के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो कि। त्यसो भएर भगवानले पनि भन्नुहुन्छ, अनावश्यक प्रेम पनि पाप हुन जान्छ। अनावश्यक प्रेम गरियो भने त्यो पनि पाप हुन जान्छ। आवश्यकता अनुसारको प्राणी हत्या पनि पुण्य हुन जान्छ। त हत्या नै गर्ने भनेको होइन, अब केही आवश्यक छ, नभई नहुने छ भने त्यो प्राणी हत्या पनि के हुन्छ भन्दाखेरि पुण्य मिल्न जान्छ भनिएको छ। यस्तै हामी जन्म उत्सव मनाउँछौँ र जन्म उत्सवमा अष्टचिरञ्जीवी भनिएको छ। अष्टचिरञ्जीवी भनेको 8वटा भगवानका नाम र अश्वत्थामा हुनुहुन्छ 1 नम्बरमा भने 2 नम्बरमा महाबली हुनुहुन्छ र 3 नम्बरमा व्यास हुनुहुन्छ भने चौथो नम्बरमा हनुमान हुनुहुन्छ, पञ्चम नम्बरमा विभीषण हुनुहुन्छ र छैटौँ नम्बरमा परशुराम हुनुहुन्छ भने सातौँ नम्बरमा कृपाचार्य र आठौँ नम्बरमा मार्कण्डे हुनुहुन्छ। यसरी अष्टचिरञ्जीवी भनिन्छ। अष्टचिरञ्जीवीको के हुन्छ त भन्दाखेरि पूजा गरियो भने जन्मोत्सव मनाइन्छ। यसरी मानिसले जन्मोत्सव मनाउँदाखेरि के भने अष्टचिरञ्जीवीको पूजा गर्नु पर्छ भनेको छ। अब हाम्रो समाज देश परिस्थितिमा के छ भन्दाखेरिमा बर्थडे मनाउने भनेपछि के हुन्छ, पार्टी भोज भतेर मात्रै हुन्छ। तर जन्मोत्सव मनाउँदाखेरि के हुन्छ भने अष्टचिरञ्जीवीको पूजा गर्नु भनेको छ। यस्तै तपाईहरूकै चिनाका कुण्डलीमा हरेक योग दिन दशा ग्रहहरू हुन्छ। शास्त्रले के भन्छ भन्दाखेरिमा राहुका साथमा भ्रामरी होस् कि उल्का, उसैकी पत्नी सङ्कटा, जोडिएका दुःख होला या बहुत कष्ट खाला, झन्झन नाश भई प्राण जाला भन्छ। यसरी के हुन्छ भन्दाखेरिमा आफ्नो श्रीमतीको पनि राहु चलेको छ, आफ्नो पनि राहु चलेको छ र अरू सन्तानहरूको पनि कसैको राहु केतु चलेको छ भने प्राण नै जान सक्छ, अथवा के हुन्छ भने झन्झन नाश भई प्राण जाला भने ठुलो हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। त्यसो भएर हामीले भन्छौँ यो जीवन पद्धतिमा एकै घरमा धेरै व्यक्तिहरूको नराम्रा ग्रहहरू चल्यो भने कसै मानिसलाई हानि नोक्सानी पुर्याउन जान्छ। यो किन भन्छ भन्दा तपाईँहरूकै चिनाका कुण्डलीमा ग्रहका योगहरू बन्छ। हामीले त यो जीवन जन्मिसकेपछि पृथ्वीमा के हुन्छ भन्दा कर्म गर्दै जाँदाखेरि राम्रो र नराम्रो परिणामको फल भोग्ने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर हामी पृथ्वीमा जब जन्मिसक्यौँ, जन्मिसकिसकेपछि के हुन्छ भन्दाखेरिमा मेरो मेरो भन्दा भन्दै छुट्छ यो माया जाल पृथ्वीमा। सातै दिन सातै बार रात आइपुग्छ काल भनेपछि हामीले पृथ्वीमा जन्मिसकेपछि के हुन्छ भन्दा दिन बिताउने काल पर्खिने काम मात्रै हुन्छ। र यो पृथ्वीमा यसरी कुनै हामी जन्मिसक्यौँ, जन्मिसकेपछि आफआफ्ना कर्महरू र आफआफ्ना भाग्य र कर्मको फलहरू भोग्ने हो। र पृथ्वी यसरी कुनै पनि बोट बिरुवाको छायामा हामी बस्यौँ भने के हुन्छ भन्दाखेरिमा स्वास्थ्य लाभ हुन्छ। जस्तो तपाईँ अहिले पुस माघको महिना लागिरहेछ, घाममा बस्नु भने तपाईँलाई के हुन्छ, घामबाट शक्ति प्राप्त हुन्छ, भिटामिन डी प्राप्त हुन्छ। अब तपाईँलाई जेठ असारको महिना तपाईँलाई घाममा बस्न आवश्यक छ त? छैन। त्यस्तै यो पनि समय पद्धति आउँछ। त्यस्तै यी कुनै बोट बिरुवाको छायामा बस्यो भने स्वास्थ्य लाभ हुन्छ। अब कस्तोमा त भन्दा स्वामीको रुखमा बस्नुभयो तपाईँ, जेठ असारको महिना अत्यधिक गर्मी भयो, तपाईँ स्वामीको रुखमा बस्नुभयो भनेपछि तपाईँलाई आनन्द आउँछ। त्यस्तै निमको रुखमा बस्नुभयो, घरमा निमको बोटो लगाउनु भने तपाईँको घरबाट रोगहरू भाग्छ। र पिपलको बोटमा बस्नु भने तपाईँलाई जेठ वैशाखको महिना त्यति आनन्द अरू बोट बिरुवामा आउँदैन। त्यस्तै घरमा तुलसी, पिपल, बर, स्वामी, निम यी पाँचवटा बोटले मानिसलाई स्वास्थ्यमा फाइदाजनक गर्छ। तपाईँ स्वामीको बोटले, निमको बोटले, पिपलको बोटले, बरको बोटले र तुलसीको बोटले, यी पाँचवटा चिजले के गर्छ, तपाईँको स्वास्थ्यमा सुधार ल्याउँछ। यस्तै यो केराको बोट घरमा किन लगाइन्छ, उखु किन लगाइन्छ भन्ने कुरा हुन्छ। र केराको बोटमा पनि शुभ सङ्केतहरू हुन्छ। यो बाह्रै मास फल हुने चिज भनेकै केरा हो। र यसरी आनन्द आउँछ। हामी यिनी बोटहरूमा बस्यौँ, हामी जेठ असारको महिना भनेपछि यति बोट बिरुवाले पनि के हुन्छ भन्दाखेरि मानिसलाई स्वास्थ्य लाभको कामना गर्छ र त्यसरी बोट बिरुवा लगाउने गरिन्छ घर आँगनमा। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै चरित्रवान पुरुष र चरित्रवान स्त्रीको कथा भनिएको छ। चरित्रवान पुरुष र चरित्रवान स्त्रीको कथा हुन्छ र कुनै सत्ययुगका कुरा हो। सत्ययुगमा राजा सनकले के छ भन्दाखेरिमा ऋषि थिए उनी र उनको वेदव्यासका पुत्र थिए। एक दिन उनी दिव्य उपदेश लिएर राजा जनक कहाँ मिथिला नगरमा भिक्षा लिन जान्छन् वेदव्यासका छोरा सनकजी। अब व्यास वेदका छोरा चाहिँ राजा जनकमा मिथिला नगरमा भिक्षा लिन गइसकेपछि के हुन्छ त त्यहाँ भन्दाखेरि राजा जनकले परीक्षण गर्नुहुन्छ। सत्ययुगमा राजा जनकले परीक्षण गर्नुहुन्छ। राजा जनकले मिथिला नगरमा राजा जनकले ती वेदव्यासका छोरा गइसकेपछि उनको आचरण व्यवहार सिद्धान्त परीक्षण गर्नको लागि उनलाई के गरिन्छ, भिक्षा दिँदैन, उनीलाई राखिन्छ। म भिक्षा तिमीलाई भोलि दिन्छु, तिमी आज यहीँ बस्नुपर्छ भनेपछि उनलाई विश्राम गराइन्छ। उनी अब भिक्षा नलिकन नजाने भएपछि उनी बस्छन्। बसेर एउटा विश्राम कोठामा उनको व्यवस्था मिलाइन्छ उनलाई बस्ने। र कोठामा बसेपछि अनि राजा जनकले एउटा स्त्री केटीलाई पठाउनुहुन्छ उनको परीक्षण गर्नको लागि। उनको परीक्षण गर्नको लागि राजाले पठाइसकेपछि ती केटीले गएर तिनलाई अङ्कमाल गर्न खोज्छिन्, माया जालमा पराउन खोज्छिन्। तर उनीले के भन्छन् भन्दा सुखदेवले, तिमी एउटा खानदान घरकी केटी हौ, तिमी बाहिर जाऊ नत्र म आफै जान्छु भनेपछि उनी फर्किन्छन्। त्यसो भएर चरित्रवान पुरुषको चाहिँ कर्म भनेको त्यस्तो हुन्छ। त्यस्तै चरित्रवान स्त्रीको पनि कर्म हुन्छ। त्यसो भएर श्रवण कुमारको आमा बाबुको कथाले के भन्छ, चरित्रवान स्त्रीको कर्म जनाएको हुन्छ। यस्तै हो दर्शक, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, नमस्कार हजुर।
हेलो। हजुर नमस्कार।
हजुर भन्नुहोस् प्रभु, कसको बारेमा?
आफ्नै बारेमा हो।
हजुर जन्ममिति
2058 वैशाख 28।
2058 साल वैशाख भनेको 1 महिना 28 गते, समय भनिदिनुहोस् त।
29 होइन 28।
हजुर हजुर 28 नै होइन हजुर?
हजुर।
ल समय भन्नुहोस्।
बिहानको 11:21।
बिहानको 11 बजेर 21 मिनट। जन्म जिल्ला कहाँ भयो होला हजुरको?
नवलपरासी।
नवलपरासी। 2058 साल 1 महिना 21 गते बिहानको 11 बजेर 21 मिनट।
21 होइन 28।
ए हजुर 1 महिना 28 गते होइन र?
हजुर हजुर।
अनि मैले त्यही छ, तपाईँले उल्टो सुन्नुभयो क्या? अनि त्यसपछि तपाईँको बिहानको 11 बजेर 21 मिनट हो कि 28?
21।
अनि ठिक छ। अनि तपाईँको शुक्रबारको जन्म होइन र हजुर?
हजुर।
अनि धनुराशि हेर्नुहुन्छ होइन?
हजुर।
अनि धनुराशि हेर्नुहुन्छ, मूल नक्षत्रमा जन्मिनु भएको रहेछ होइन?
हजुर।
भीबाट नाम आउँछ के अरे होइन हजुर?
हो।
अब मूल नक्षत्रमा जन्मिनु भएको छ, तपाईँको त सरकारी जागिर दिइरहेछ, टेक्निकल विषय पढ्ने, सरकारी जागिर खाने हो। तपाईँ त डक्टर इन्जिनियर पढ्ने, तर छिटो विदेश जान खोज्नुहुन्छ कि क्या हो?
हजुर।
तपाईँलाई जागिर दिइरहेछ, जागिर खानुहोस्, जागिर के गर्दै हजुर?
ट्राई त गरायो, एकचोटि ट्राई त गराएको भएन।
अब यस्तो छ हजुर, ट्राई एकचोटि गरेर हुँदैन, धेरैचोटि ट्राई गर्नुपर्छ। तपाईँको के कारणले भएन, किन भएन भन्दा तपाईँको चिनामा नागयोग परेको छ, सरकारी जागिर खाने हो, तर यो चन्द्र ग्रहणले सरकारी जागिर हुन दिँदैन भन्छ। ल अहिले त सानोतिनो जब गरे जस्तो छ भन्छ, क्यार वाह।
अहिले त यत्तिकै खाली हो।
अनि विदेशको भिसा त रिजेक्ट हुन्छ भन्छ त, क्यार भयो त?
हजुर।
विदेशको भिसा पनि रिजेक्ट हुन्छ भन्छ त, क्यार वाह।
विदेश त ट्राई गरेको छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2058 साल 1 महिना 28 गते शुक्रबार परेको छ, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, मूल नक्षत्र चौथो चरण भीबाट नाम उठेको छ, राशिमा धनु राशि छ। तपाईँको मूल नक्षत्रको चौथो पाउमा जन्मेपछि सरकारी जागिर हुन्छ, सरकारी जागिरमा इन्भल्भ हुन्छ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान, पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको छैटौँ स्थानमा केतु बाह्रौँ स्थानमा राहु छ। तपाईँलाई काला सर्पयोग छ। काला सर्पयोगले नवै ग्रहले दिने फल पनि दिन्छ, नवै ग्रहले दिने फललाई पनि रोकिदिन्छ। यसको अर्थ यो हो कि तपाईको सरकारी जागिर खाने, उच्च अधिकारी हुने, विवाह हुने, सन्तान हुने, छोराछोरी हुने सबै चिज पूर्ण गरी पनि दिन्छ। सरकारी जागिर, सन्तान, स्वदेश विदेश यी सबै कुराहरू रोकिदिन पनि सक्छ भनेको छ। त्यसो भएर तपाईँले जागिर खाने हो, विदेश गएर बस्ने हो, सन्तान पनि हुने हो, विवाह पनि गर्ने हो भनेपछि यो कालसर्पयोगको शान्ति गर्नुहोस्। मूल नक्षत्र परेको दिन। छैटौँ स्थान मङ्गल छ, पुलिस सेनाको जागिर दिन्छ। छैटौँ स्थान मङ्गल र चन्द्रमा महालक्ष्मी योग छ, धन दिन्छ। केतु र मङ्गल दुर्घटना योग छ, चोटपटक, हातखुट्टा टुटफुट। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। सप्तम अष्टममा कुनै गरेको छैन। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु। भाग्यस्थानको उच्चको शुक्रले बडा भाग्यमानी बनाउँछ भनेको छ। दशौं स्थानमा सूर्य छ, दशौं स्थानको सूर्य उच्चको सूर्यले सरकारी जागिर खान्छ, टेक्निकल पढ भन्छ, डक्टर पढ, इन्जिनियर पढ, पाइलट पढ, एरोस्टेल पढ, ल्याब पढ, टेक्निकल पढ भन्छ। 11औं स्थानमा बुध र बृहस्पति छ, शनि छ। शनि र बुधले वकिल बनाउँछ, बुध र बृहस्पतिले युनिभर्सिटीको लेक्चर बनाउँछ। शनि र बुधले प्रेतयोग बनिसकेको काम बिग्रिन्छ। शनि र बृहस्पतिले विवाह दिदिएको हुन्छ, पढाइमा डिस्टर्ब गर्छ भनेको छ। 12औं स्थानमा राहु छ, 12औं स्थानको राहुले खर्चै खर्च गराउँछ भनेको छ। तपाईँले यो नौग्रहको शान्ति गर्नुहोस्, भिसा लाउनुहोस्, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान, कोरियातिर लाग्नुहोस्। होइन म जागिर खान्छु भने नौग्रहको शान्ति गर्नुहोस्, तपाईँको सुनिश्चित सरकारी जागिर हुन्छ। तपाईँलाई अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य बहुरत्न लाभ, जागिर खानु, बिहा गर्नु, लोकसेवा तयारी गर्नु मौका यही हो। अब कालसर्पको शान्ति गर्नुभएको छैन, अनि अब कालसर्प नौग्रहको शान्ति नगरेपछि अनि त्यहाँबाट काँडा हुन्छ त। त्यसो भएको कारणले तपाईँले यो मूल नक्षत्र पारेर नौग्रहको शान्ति गर्नुहुन्छ भने सुनिश्चित थाई जागिर हुन्छ कि राम्रै देशमा पुग्नुहुन्छ। यस्तै गर्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा प्रभु?
आफ्नै बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2055 साल माघ 20 गते।
माघको 20 गते, 10 महिना 20 गते, समय भन्नुहोस्।
दिउँसोको 2:04।
जन्म जिल्ला?
झापा जिल्ला।
ल दिउँसोको 2:04, जन्म जिल्ला झापा होइन हजुर?
हजुर हजुर।
अब 25, 26, 27 वर्ष, अब माघको महिना त 27 पुरा भएर 28मा लागिन्छ त होइन?
हजुर हजुर।
अनि के बारको जन्म? यहाँ त बुधबारको जन्म, सिंह राशि आउँछ।
हजुर बुधबार।
बुधबारको जन्म, सिंह राशि हेर्नुहुन्छ।
सिंह राशि हेर्छु।
अब यहाँ तपाईँको के छ भन्दाखेरिमा तपाईँ 16 वर्षदेखि 22 वर्षमा जागिर खाने, बिहा गर्ने, विदेश जाने भन्छ। अब बिहा सिहा त के गर्ने, तपाईँ त 22-23 वर्षमा विदेश जानुपर्ने हो। भिसा रिचेक भयो कि के भयो, सूर्य ग्रहण छ, थाई जागिरमा समस्या छ, अस्थायी जागिर खाने भन्छ, के गर्नु भयो?
जागिर खाइरहेको छु।
केमा जागिर गर्नुहुन्छ?
एउटा सहकारीमा।
त्यही हो हजुर, थाई जागिर छैन, अस्थायी जागिर प्राइभेट जागिर हो, विदेश जानुपर्छ भन्छ, विदेशको भिसा रिचेक भयो हो।
छैन, विदेशमा प्रोसेस गरेकै छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस् है त,
मेरो नि यो स्वास्थ्य अनि जागिर अनि पारिवारिक विवाह सुख सबै हेर्नु।
एकदम सब हुन्छ हजुर। तपाईँले भनेको कुरा कति पर्सेन्ट मिल्छ हेर्नुहोस्। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्।
हस्।
उहाँले भन्नुभएको छ 2055 साल 10 महिना 20 गते बुधबार परेको छ। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। लग्न स्थानमा कुनै गरेको छैन। दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गारा दाँतहरू नमिलेको, दाँतमा समस्या आउँछ, चोटपटक दुर्घटना हुन्छ भनेको छ। दोस्रो स्थानमा राहुले धन दिन्छ, धन पनि टिक्न दिँदैन, धन सम्पत्ति अर्काले खान्छ, विदेश नगएसम्म हुँदैन भनेको छ। तेर्सो स्थानमा चन्द्रमा छ। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति बनाउँछ भनेको छ। चौथो स्थानमा कुनै गरेको छैन। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले हार्ड विषयमा अध्ययन गर्नुपर्छ। साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, बिचमा पढाइमा पनि अवरोध गर्न सक्छ भनेको छ। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा सूर्य, बुध, केतु छ। केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिन सक्ने। केतु र सूर्य सूर्यग्रहणलाई सरकारी जागिर हुँदैन, प्राइभेट जागिर हुन्छ। केतु र सूर्य सूर्यग्रहणले जन्मदिने पिताको स्वास्थ्यमा समस्या आउँछ, आफ्नो पनि हड्डी नसाको टाउकाको समस्या आउने, आँखा कमजोरी हुने केही समस्या बनाइदिन्छ भनेको छ सूर्यग्रहण। तपाईँले सूर्यग्रहण हेर्न मिल्दैन। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 25 वर्षभित्रमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। दशौं स्थानमा बृहस्पति छ। दशौं स्थानमा Brihaspati bank manager, CEO, accountant, auditor बनाउँछ भनेको छ। अब त्यही ब्याङ्कको काम त गर्नु त, सहकारीमा लेखापाल।
11औं स्थानमा शनि छ, 11औं स्थानको शनिले विदेशै पुर्याउँछ भनेको छ। 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँले 13 वर्षदेखि 21 वर्षमा 11 12 पढ्ने, विदेश जाने कुण्डली हो। अहिले तपाईँलाई मङ्गला पिङ्गला धान्य गरेर चलेको छ, धनधान्य विवाहको योग परिरहेको छ। विवाह गर्ने, घर बनाउने, जग्गा किन्ने, सानोतिनो जागिर खाने भन्छ। अब यो समय अवधि तपाईँको कहिलेसम्म हो भन्दाखेरिमा 25 55ले 5 वर्ष, यो 7 वर्ष 27 वर्षको हुनु। अब 10 महिना 20 गते तपाईँ 28 वर्षमा लाग्दै हुनुहुन्छ। तपाईँले समय टिप्नुहोला। अब 28 वर्षदेखि 31 वर्षमा तपाईँलाई मङ्गल ग्रह चल्छ, चलिरहेछ मङ्गल ग्रह। यो माघको 20 गतेदेखि मङ्गल ग्रह चल्छ, भ्रामरी ग्रह भोक भङ्गकारी, खाएको जागिर छोड्ने, स्वास्थ्यमा समस्या आउने, विदेश जान मन लाग्ने, भ्रामरी ग्रह चल्छ भनेको छ। अब तपाईँको यो 2 महिनाको समय मात्रै बाँकी छ। बिहेको लगन पनि चलिरहेको रहेछ, बिहे पनि गर्नुपर्ने हो। के गर्नुभयो अहिले? बिहे गर्ने, घर बनाउने, जग्गा किन्ने, सानोतिनो जब गर्ने भन्छ। अब 11औं स्थानमा शनि छ, विदेश नगएसँग अरू उपाय छैन भन्छ। के गर्नुहुन्छ? विदेश जाने मनस्थिति अब हेरौँ माघको महिनापछि। माघदेखि 31 वर्षमा कि जागिर छोड्नुहुन्छ, कि बाटो चेन्ज गर्नुहुन्छ जागिरबाट अर्को, कि विदेश जानुहुन्छ। तपाईँलाई यो माघको महिनासम्म मात्रै बिहेको लगन चलेको छ, त्यहाँदेखि उता भ्रामरी ग्रह चल्छ। त्यो भएर भ्रामरी ग्रहले ठाउँ चेन्ज गर्ने, अफिस चेन्ज गराउने, विदेश पुर्याउने गर्छ भनेको छ। अब 11 12 पास गर्नुभयो होला, ब्याचलर पढ्न लाउनु भयो होला, अनि त्यहाँबाट तपाईँको विदेशको यात्रा के भयो? अवरोध भयो। अहिले 21 वर्षदेखि 27 वर्षमा मङ्गला पिङ्गला धान्य गरेर चल्यो भने धनधान्य बहुरत्त लाभ भन्छ। अब सूर्यग्रहण पनि छ, त्यसैमा त्यसै बेला सूर्य चलेको छ, पिताजीको पनि केही स्वास्थ्यमा अवरोध गर्छ भन्छ, गरो गरेन। अहिले अष्टमी स्थानको सूर्य ग्रह चल्यो भने आफैलाई रक्त सञ्चारको समस्या आउने, आफ्नै स्वास्थ्यमा समस्या पनि आउँछ भनिएको छ। त्यो भएर यो ग्रहण दोष छ। ग्रहण दोषले के हुन्छ भन्दा मान्छेको जीवनमा सरकारी जागिर हुन दिँदैन, जन्मदिनै मातापिताको स्वास्थ्यमा समस्या आउँछ, राज्यले दिनुपर्ने सेवा सुविधाबाट अवरोध गर्छ। त्यति मात्रै होइन, भविष्यमा छिटो रक्त सञ्चारको समस्या आउँछ। त्यसो भएर तपाईँले सूर्यग्रहण हेर्न मिल्दैन। यो सूर्यग्रहणको केतु बुध प्रेतको शान्ति गर्दा राम्रो। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईँहरूकै चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ र त्यसैले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै हामी पृथ्वीमा मानव जीवन भनेको एउटा सामाजिक प्राणी हो। समाजमा सबैतिर हामी मङ्गल भएको देख्न चाहन्छौँ। मङ्गल भनेको के भन्दा सबैको राम्रो काम भएको हामी देख्न चाहन्छौँ र भगवान परमेश्वर पनि के छ त भन्दाखेरिमा सदा सबैतिर मङ्गल भइरहोस् भन्ने के छ त कामना गर्नुहुन्छ भगवानले पनि। तर हाम्रो के छ भन्दा व्यक्ति विशेषमा कर्महरू हुन्छ। त्यसो भएर भगवान्ले त भन्नुहुन्छ सबैको मङ्गल नै होस्, राम्रै होस्, तर अमाङ्गलिक भनेको नराम्रो काम गरिदिने व्यक्तिहरूको पनि जन्म हुन्छ अरे। त्यसो भएको कारणले हामी बिहानै उठ्दा बित्तिकै भगवान भक्तिमा के छ भन्दाखेरिमा यो लक्ष्मी स्तोत्र मन्त्र हुन्छ। जस्तो करावे बसते लक्ष्मी कर्ममध्ये सरस्वती कर्ममूले इस्तो वर्मा प्रभात कर दर्शनम भन्ने हुन्छ। बिहानै उठे बित्तिकै दुवै हातका दर्शन गर्नुपर्छ। सबभन्दा पहिला आफूलाई दुईटा हातका दर्शन गर्नुपर्छ। हातमा भएका सुदर्शन चक्र, हातको अग्रभागमा औँलाहरूमा के हुन्छन् भने लक्ष्मी, बीचमा सरस्वती र मूल भागमा ब्रह्माको वास हुन्छ। त्यसो भएर कसैको हात के हुन्छ, राम्रो हुन्छ, मिठो हुन्छ, कसैकोले बनाएको खानाहरू मिठो हुन्छ। त्यसो भएर यो हातमा के हुन्छ भन्दाखेरिमा औँलाहरूमा पनि लक्ष्मीको वास, सरस्वती र ब्रह्माजीको निवास भएको हुन्छ सबभन्दा पहिला। यसरी दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत।
हेलो नमस्कार।
हेलो
नमस्कार सर, नमस्कार।
हेलो नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा?
हेलो। हजुर सर, के भन्छ यहाँ टेलिभिजनमा उस देखाउनु भयो रहेछ, त्यही भएर फोन गरेको कि बुझ्नको लागि।
ए हजुर भन्नुहोस् कसको बारेमा,
मेरो नाम चाहिँ सुशील पौडेल,
जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2055 11 महिना 29 गते,
हजुर 11 महिना 29 गते, समय
समय 11:56
11:56, बिहान बेलुका कतिखेर हजुर?
बिहान,
बिहान। जन्म जिल्ला
जिल्ला नवलपरासी।
नवलपरासी हो।
हजुर हजुर।
अनि तपाईँले अघि पनि हेराउनु भएन र?
नाइ हेर छैन।
ए अनि नानीको शनिबारको जन्म मकर राशि आउँछ, के राशि हेर्नुहुन्छ?
हजुर।
शनिबारको जन्म मकर राशि। ल शनिबारको जन्म मकर राशि आउँछ, ठिकै छ, नाम राशि नक्षत्र। अनि नानीको अब चाहिँ अहिले अब नानीलाई के गर चल्या छ, ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् न है त। उहाँ
हजुर हजुर। मेरो चाहिँ अहिलेको लागि वैदेशिक यात्रा राम्रो छ कि छैन, कस्तो छ, मैले चाहिँ यहाँ उस गरिरहेको छु, अध्ययन गरिरहेको छु।
यो टेलिभिजन हेर्दै गर्नुहोस् त। उहाँले भन्नुभएको छ 2055 साल 11 महिना 29 गते शनिबारको जन्म भन्नुभएको छ।
हुन्छ हुन्छ।
उत्तराषाढा नक्षत्र चौथो चरण भोबाट नाम उठेको छ। उत्तराषाढा नक्षत्र चौथो चरण भोबाट नाम उठेको छ। राशिमा मकर राशि छ 2055 सालको। अब 55 सालले 25, 26, 27 वर्षको हुँदै हुनुहुन्छ। तपाईँको नानीको लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले बुद्धि बङ्गाराहरूको दाँतहरूको समस्या आउँछ, धन सम्पत्ति अर्काले खान्छ, जन्मभूमिबाट धेरै टाढा हुनुपर्छ, विदेश जानुपर्छ भनेको छ। तेर्सो चौथोमा कुनै ग्रह छैन, पञ्चमी स्थानमा मङ्गल छ। पञ्चमी स्थानमा मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ, बिचमा अवरोध पनि गर्छ, महिनावारी पेट सम्बन्धी समस्या ल्याउँछ। छैटौँ सातौँमा कुनै ग्रह छैन। अष्टमी स्थानमा केतु र चन्द्रमा चन्द्रग्रहण छ। अष्टमी स्थानको चन्द्रग्रहणले चिसोबाट छाती खराबी, निमोनिया, ज्यान्डिस, कमलपित्त पनि हुन सक्छ भनेको छ। अष्टमी स्थानको केतु र चन्द्रमा चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहणले सरकारी जागिर हुँदैन, प्राइभेट जागिर हुन्छ भनेको छ। भाग्यस्थानमा सूर्य छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश गइसक्नु। दशौं स्थानमा बुध र बृहस्पति छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ भनेको छ। बुध र बृहस्पतिले ढिला सुस्ती हुन्छ, आफ्नो कुलदेवताको दोष लाग्छ भनेको छ। बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने के हुन्छ त भन्दाखेरिमा जे काम पनि ढिलो हुन्छ, भिसा रिजेक्ट हुन्छ, अवरोध हुन्छ, पढाइमा, शिक्षा, स्वास्थ्य, विवाहमा, सन्तानमा भनेको छ। कुनै मानिस मरेर जलाउने ठाउँ, गाड्ने ठाउँमा पिपलको बोटो रोपो, पिपललाई जति जति मलजल गर्यो भने दिनमा 2 गुणा, रातमा चौगुना दिनहरू प्रगति हुँदै जान्छ भनेको छ। 11औं स्थानमा शनि छ। 11औं स्थानको शनिले विदेशै जा भन्छ। 11औं स्थानको शनि र शुक्रले लक्ष्मी योग हुन्छ, बहुत धन दिन्छ भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। अब तपाईँको नानीको अहिले 18 वर्षदेखि 23 वर्षभित्र बिहेको लगन पनि थियो, सानोतिनो जागिर खाने प्राइभेट। अहिले शनि ग्रह चल्या छ, उल्का ग्रहले विदेश जाने भन्छ। अब यो ग्रहको शान्ति स्वस्ति गर्नुभयो भने विदेशको भिसा लाग्छ, विदेश जाने ग्रह चलिरहेको छ। विदेश जाँदा राम्रो उपाय।
किनकि भाग्यस्थानको सूर्यले 22 वर्ष 24 वर्षमा भाग्य उदय गराइदिन्छ र भाग्यमा सूर्य बसेपछि त बिहा भयो कि अस्थायी जागिर खानुभयो कि विदेश जानुभयो, विदेश जाने कुण्डली हो। जागिर चाहिँ अलिकति गाह्रो हुन्छ भनेको छ। जुनसुकै क्षेत्र टेक्निकल पढे पनि अस्थायी जागिर हो, थायी जागिरमा धेरै परिश्रम गर्नुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामीले हाम्रो जीवन पद्धतिमा हाम्रो एउटा हातको चक्रमा पनि लक्ष्मी, सरस्वती र ब्रह्माको निवास भएको हुन्छ। हामी पृथ्वी विष्णुकी पत्नी मान्छौँ र पृथ्वीलाई हामीले स्पर्श भनेको बिहान उठ्दाखेरि आफ्नो बेडबाट आफ्नो हातको हत्केलाहरू हेरिन्छ भने पृथ्वीलाई स्पर्श गरिन्छ, पृथ्वीलाई ढौ गरिन्छ। पृथ्वीलाई स्पर्श गर्ने मन्त्र हुन्छ। समुद्र बसते देवी पर्वत मण्डले विष्णु पत्नी नमस्तुते पादर्शम क्षमस्ये। हे विष्णुकी पत्नी पृथ्वी माता, म अब बिहान उठेँ, बिहान उठेपछि म यो पृथ्वीमा हिँड्छु, डुल्छु, तिमीलाई मैले कुल्चन्छु र तिमीलाई मैले आफ्नो कर्म गर्दै हिँड्दै जाँदाखेरि कति किरा कृमिलाहरू, कति घुनपुत्लाहरू पनि मैले कुच्छु होला, तिनको पनि के हुन्छ त मृत्यु पनि हुन्छ होला। त्यो भएको कारणले मैले तिमीलाई के गरिन्छ, मलाई क्षमा गर्नु होला भनिन्छ। त्यसो भएर पृथ्वी माता हुन्। पृथ्वी विष्णुकी पत्नी स्वरूप भएको हुनाले के गरिन्छ, पृथ्वीलाई स्पर्श ढौ पनि गर्ने गरिन्छ भनेको छ। समुद्रमा बस्ने भएकी वस्त्र रूप र स्तनले सुशोभित विष्णुकी पत्नी भएकीले हे पृथ्वी माता, म तपाईँलाई पादर्श भनेको ढौ गर्छु भनेको छ। त्यसरी हामीले बिहान उठ्दाखेरि पनि पृथ्वी मातालाई पनि ढौ गर्नुपर्छ अनि आफ्नो हत्केलालाई पनि हेर्नुपर्छ, त्यसपछि अरू नित्य कर्म गर्नुपर्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर।
नमस्कार,
हेलो
मेरो नाम चाहिँ आयुष गौतम, जन्ममिति।
हेलो, नमस्कार हजुर।
नमस्कार हजुर,
हजुर भन्नुहोस्, कसको बारेमा प्रभु?
मेरै नाम हो।
हजुर जन्ममिति बताउनुहोस् त,
58 साल वैशाख 2 गते।
कति साल भन्नुभयो?
58 साल
2058 साल वैशाख
2 गते
2 गते, समय
3:50 बिहान।
3:50 बिहान। जन्म जिल्ला कहाँ होला हजुर?
तनहुँ।
हजुर
तनहुँ,
कहाँ? सर्लाही, काठमाडौँ हो?
दमौली तनहुँ। होइन हजुर, दमौली तनहुँ।
ए तनहु भन्नु न, तनहु दमौली, ठिक छ। अनि तपाईँको यो बिहान 3:50 भनेपछि 2 गते जाने 3 गते लाग्ने हो कि 1 गते जाने 2 गते लाग्ने होला?
हजुर हजुर, 1 गते जाने 2 गते लाग्ने।
ए 1 गते जाने 2 गते लाग्ने हो। अनि
ए होइन गुरु, 2 गते जाने, अर्को के राति चाहिँ भयो, बिहान चाहिँ भयो।
तपाईँको त्यस्तो होइन,
तर आज बिहान 2 गतेको बिहानको राति भयो।
तपाईँले सुन्नुहोस्, 1 गते जाने 2 गते लाग्ने बिहान जन्मिनु भएको भने 2 गते हानेपछि तपाईँको 1 गतेको चिना बन्छ। 2 गते जाने 3 गते लाग्ने जन्मियो भने तपाईँको 2 गतेको चिना बन्छ।
हजुर,
तपाईँले कुरो यसरी बुझिदिनु पर्यो। तपाईँ के बारको के राशि हेर्नुहुन्छ भन्नुहोस् त?
मैले धनु राशि हो।
धनुराशि के बारको जन्म हो?
शनिबार हो कि गुरु?
शनिबार
हजुर
हो। त्यसो भएर के तपाईँको त शनिबार भने 1 गते जाने 2 गते लाग्ने रहेछ होइन?
हजुर, त्यसो भने होला गुरु।
हो, त्यसरी भन्नु पर्यो त। 1 गते जाने 2 गते लाग्ने, तपाईँको मातालाई 1 गते बेला व्यथा लाग्यो, 2 गते राति जन्माउनु भयो होइन?
हजुर
ल ठिक छ। धनु राशि अनि शनिबार जाने आइतबार लाग्ने होइन?
हजुर
शनिबारको चिना बन्छ, त्यहाँ शनिबार लेख्नु भएको छ गुरुले चिनामा।
हजुर,
ल तपाईँको धनु राशि के नाम हो भन्नु त पहिला?
मेरो आयुष गौतम।
हजुर
आयुष गौतम।
आयुष गौतम।
हजुर।
आयुष गौतम भनेपछि त आबाट त बिर्ख राशि आउँछ त, के हो त यस्तो?
होइन हजुर, राशिको नाम चाहिँ भेषराज छ।
भबा भीबाट छ राशिको नाम।
हजुर भेट राशि।
हो, त्यो पो भन्नु पर्यो त। अनि अब त्यो त सर्टिफिकेट नागरिकतामा आयुष नाम छ, अनि त्यसो भएर त्यो आयुष भन्नु भएन त हजुर।
हजुर हजुर
धनु राशि आउँछ मेरो भन्नु पर्यो। सर्टिफिकेटमा त अब जे पनि राख्न सकिन्छ होइन।
हजुर।
ल ठिक छ। अनि यहाँ सरकारी जागिरमा समस्या दिइरहेछ, जागिर हुँदैन, विदेश जानुपर्छ, विदेशको भिसा पनि रिजेक्ट हुन्छ भन्छ, के भयो ल भन्नुहोस् त।
म पढ्दै नै छु, एउटा म ब्याचलर भएँ बिबिएसमा चाहिँ सिए पनि पढिरहेको छु। मेरो पढाइ चाहिँ कस्तो हुन्छ भनेर यहीँ काम पनि गरिरहेको छु गभर्मेन्टमा।
पढाइ तपाईँको पढाइ सुन्नुहोस्, तपाईँको एसएलसीमा 11 12मा अथवा ब्याचलरमा एउटा ब्याक लाग्ने, एक वर्ष ग्याप हुने भन्छ, भयो कि नै?
12 पछि एक वर्ष ग्यापै भयो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2058 साल 1 महिना 2 गते, 1 गते जाने, 2 गते लाग्ने, शनिबार जाने, आइतबार लाग्ने, पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम आउँछ, पूर्वषाढा नक्षत्र तेर्सो चरण फाबाट नाम आउँछ। राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डली लग्नमा कुनै ग्रह छैन, धनस्थानमा शुक्र छ, शुक्र र बुधले लक्ष्मी नारायण योग हुन्छ, धन दिन्छ। दोस्रो स्थानको उच्चको शुक्रले थन्काइ नसक्ने धन आउँछ। तेर्सो स्थानमा सूर्य छ, तेर्सो स्थानको सूर्यले योग्यता अनुसारको जागिर पाउनुहुन्छ। तपाईँले जति पढ्नुभएको छ त्यो अनुसारको तपाईँको जागिर पाउनुहुन्छ, तर तपाईँले थाहै जागिर पाउनुहुन्न। नेपाल सरकारको लोकसेवा लडेर जागिर पाउन गाह्रो। चौथो स्थानमा बृहस्पति शनि छ, चौथो स्थानको शनिले विदेश जानुपर्छ। शनि र बृहस्पति विवादित योग छ, विवादित योगले एसएलसीमा 11 12 ब्याचलरमा एउटा ब्याग लाग्नु, 1 वर्ष 2 वर्ष ग्याप हुनु भन्छ। शनि र बृहस्पति विवादित योग छ। पञ्चम स्थानमा राहु, 11औं स्थान केतु छ। पञ्चम स्थानको राहु 11औं स्थान केतुले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, एकाउन्टेन्ट, वकिल, न्यायाधीश सम्बन्धी। पञ्चम स्थानको राहु 11औं स्थान केतुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, 1 वर्ष ग्याप गराउँछ। पञ्चम स्थानमा राहु 11औं स्थान केतुले यस्तै केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार मचाइदिन्छ भनेको छ। छोरीको सङ्ख्या बढी हुन्छ, छोराको सङ्ख्या कम हुन्छ भनेको छ। छैटौँ सातौँ आठौँ नौमा कुनै गरेको छैन। दसौँ स्थान मङ्गल छ, दसौँ स्थान मङ्गलले पुलिस सेनातिरको जागिर पनि दिन सक्छ भनेको छ। 11औं स्थानमा चन्द्रमा छ, 11औं स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन आउँछ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले जसरी आउँछ त्यसरी जान्छ भनेको छ। बाह्रौँमा कुनै पनि ग्रह छैन। तपाईँको चिनाव कुण्डलीमा केतु र चन्द्रमा चन्द्रग्रहण छ, शनि र बृहस्पति विवादित योग छ, आंशिक नागयोग परेको छ। तपाईँले नौ ग्रहको शान्ति गरेपछि जागिर होला, नत्र भने अस्थायी जागिर र विदेश हो। तपाईँलाई 21 वर्षदेखि 25 वर्षमा भ्रामरी ग्रह चलेको छ, मङ्गल ग्रह चलेको हुनाले भोक भङ्ग गरी स्वास्थ्यमा समस्या आउने, सानोतिनो चोटपटक लाग्ने, घरदेखि टाढा गएर पढ्ने, अलिकति केही अवरोध गर्छ भनेको छ। राज्यस्थानको मङ्गल छ, राज्यस्थानको मङ्गल सोगिरी छ, त्यति ठुलो असर त गर्दैन भनेको छ। 25 वर्षमा तपाईँलाई नराम्रो ग्रह चलेको छ, 25 वर्षदेखि उता राम्रो ग्रह चल्छ भनेको छ। 25 वर्षदेखि उता जागिर खान खोज्नु, लोकसेवा हेर्नु, जागिर पाउनु राम्रो हुन्छ भनेको छ। अहिले 1 वर्ष बाँकी छ, विदेशतिर जाने हो भने भिसा लाएर जाँदा हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो तपाईँहरूकै सबै कुराहरू के हुन्छन् भन्दाखेरिमा कर्ममा आफूले लेखेर लिएर आउने हो। त्यसो भएर यो चिना कुण्डलीमा हामी अहिले वैज्ञानिक पद्धतिमा विज्ञानको खोजीमा अगाडि बढिरहेका छौँ। विज्ञानले के सिद्ध गर्छ? विज्ञानले भूत भनेको के हो, प्रेत भनेको के हो, आत्मा भनेको के हो, धर्म के भनेको के हो, कर्म भनेको के हो, त्यसको खोजी गर्दैन। विज्ञानले के हुन्छ भन्दा प्लस माइनस 2 2 जोड्दा 4 हुन्छ, प्लस हुन्छ भने माइनस माइनस जोड्दा पनि प्लस हुन्छ, त्यो अध्ययन गर्छ विज्ञानले। तर के हुन्छ भन्दाखेरिमा हामी यो विज्ञान र वैज्ञानिक 21औं शताब्दीमा चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण भयो भनेपछि जन्मदिने मातापितालाई स्वास्थ्यमा समस्या आउने, सरकारी जागिरमा समस्या आउने, राज्यले दिनुपर्ने सेवा सुविधाहरू अवरोध हुने कुराहरू आउँछ चिनाको कुण्डलीमा। तर हामीले परापूर्वक कालको बाजेले चाहिँ अब यी प्रीति दोषहरू हो भनेर, प्रेत दोष परेको छ भनेर हामी त्यतातिर लाग्ने होइन। त्यसो भएर भगवान विष्णुले भन्नुहुन्छ, समय अनुसारको परिवर्तन भइसकेपछि तिमी समय अनुसारको परिवर्तन हुन जानेनौ भने तिमीले ठुलो हानि नोक्सानी बिहोर्नुपर्छ भनिएको छ।
त्यसो भएर भगवान्ले पनि भन्नुहुन्छ समय परिवर्तन भइरहेको छ, तपाईँहरू पनि परिवर्तन हुन सिक्नुहोस् भनेको छ। शास्त्रले के भन्छ? सबभन्दा पहिला आफू परिवर्तन हुन सक, त्यसपछि समाज र देश राष्ट्र परिवर्तन हुन्छ। तर आफू परिवर्तन हुन नचाहने तर अरूलाई परिवर्तन गराउँछु भनेर हुँदैन। त्यसो भएर के छ, चिनाको कुण्डलीमा ग्रहण दोष भयो भने सरकारी जागिरहरूमा समस्या आउने यस्ता योगहरू बन्छन्। त्यसो भएर हामीले के गर्नुपर्छ, चिनामा यो ग्रहण दोषको शान्ति गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, अहिले नराम्रो ग्रह चलिरहेको छ। यसै भएर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो के छोरीको नाममा हेराउनु थियो गुरु। मेरो छोरीको जन्म मिति हो 2043 साल, ए 2061 साल चैत 13 गते।
हजुर छोरी, होइन हजुरले त 43 साल भन्नुभयो कि 61 साल भन्नुभयो?
61 साल भने सर।
61 साल कति महिना?
13 गते, चैत 13 गते।
12 महिना 16 गते। समय भन्नुहोस् त,
11:30 बजेसम्म।
राति कि बिहान?
नै रातिको।
जन्म जिल्ला,
हजुर।
जन्मेको जिल्ला, नानी कहाँ जन्मिनु भएको हो?
हजुर,
नानीको जन्म कहाँ भएको हो?
यही नवलपरासी।
अनि के बारको जन्म के राशि हेर्नुहुन्छ?
के बारको जन्म भन्नुभयो सर? त्यति बुझिएन।
हजुर, के बारको जन्म के राशि हेर्नुहुन्छ?
सोमबार।
के राशि हेर्नुहुन्छ?
राशि त हेरेको छैन सर अझै।
तपाईँको नानीको 2061 साल चैत भनेको 12 महिना 16 गते भन्नुभयो होइन?
हजुर।
तपाईँको नानीको सोमबार पनि आउँदैन, बार नाम राशि नक्षत्र केही पनि मिल्दैन, अहिले छुट्टिनुहोस् है,
मिलेन।
मिल्दैन, तपाईँ यो टेलिभिजनबाट छुट्टिनुहोस्।
हस् त।
अर्को दिन यकिन गरेर राम्रोसँग ट्राई गरेर आउनुहोस् है। हामीले अब यहाँ के हुन्छ भन्दा 2061 साल 12 महिना 16 गते सोमबार आउँदैन। त्यसो भएर अब तपाईँको नानीले के गर्दै हुनुहुन्छ के छ हामी बताउन सक्दैनौँ। तपाईँको नानी विदेश जाँदै हुनुहुन्छ कि त्यहाँ कहाँ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि अमेरिका अस्ट्रेलिया क्यानाडा पुगिसक्नुभयो कि, त्यो भएर बार पनि मिलेन। अब राशि तपाईँलाई थाहा नै रहन्छ, पक्कै पनि तपाईँको नानीको जन्म कर्म त भयो होला, के कर्म भयो त्यो विचार गर्नु होला एउटा कुरा। अर्को कुरा तपाईँहरूले एकै ठाउँबाट फोन गरिरहनु भएको छ तिनजनाले, त्यस्तो पनि नगर्नु होला, किनभने अरूलाई पनि चान्स दिनुहोस्। धेरै दर्शकहरू हुनुहुन्छ, तपाईँले आज हेराउनु भयो भनेपछि एकजनाको मात्रै हो, तपाईँको तिनैजना नवलपरासीबाट आइरहनु भएको छ, त्यो गर्नु पनि भएन। किनभने भोलि ट्राई गर्नुहोस्, पर्सि ट्राई गर्नुहोस्। तपाईँको मेथड के हुन्छ भन्दा तपाईँ फोन हान्नुहुन्छ, फोन हाने हेराइसकेपछि अनि फेरि ट्राई गरिरहनुहुन्छ अर्कोको। त्यसरी के हुन्छ भने धेरै दर्शकहरूको इच्छा आकाङ्क्षाहरू छ बुझ्न चाहने, विभिन्न दूर दराज कुना कन्दराबाट आर्थिक स्थिति कमजोरी भइरहेका दर्शकहरू हुनुहुन्छ। उहाँहरूको सन्तान जन्मिसक्यो, उहाँको सन्तान जन्मिएपछि उहाँहरूलाई पनि इच्छा आकाङ्क्षाहरू छ, मेरो सन्तान कस्तो होला त, जागिर खाला कि विदेश जाला कि मातापितालाई हेर्ला कि नहेर्ला कि भन्ने कुरो हुन्छ। सन्तान जस्तो जन्मे पनि, छोरा जन्मे पनि, छोरी जन्मे पनि माया प्रेम स्नेह आफ्नै सन्तानको हुन्छ। त्यसो भएर एउटै जिल्लाबाट धेरै दर्शकहरूले प्रयास गर्नु त्यति राम्रो होइन, हामी तपाईँहरूलाई भन्छौँ। यस्तै स्नान गर्दा भन्ने मन्त्रहरू पनि छ। तपाईँको गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मी सन्धि कुरु भनिन्छ। मैले स्नान गरेको जल गङ्गा, यमुना, गोदावरी, नर्मदा, सिन्धु, कावेरी जस्तै होस् भनेर भनिन्छ। त्यसो भएर गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मी सिन्धी कुरु भनेको मैले गङ्गामा गएर स्नान गरेँ भन्दा पनि शक्ति प्राप्त होस् भनेर तपाईँ नुहाउनु भयो भने पनि तपाईँले के हुन्छ भन्दा शक्ति प्राप्त हुन्छ। त्यसरी आसन शुद्धि भनिन्छ। हामी बस्दाखेरि पनि आसन शुद्धि गर्नुपर्छ पूजापाठमा। तपाईँलाई आसन शुद्धि भनेको तपाईँलाई चोखो निष्ठा नगरिकन यज्ञ कर्म गर्न राखिँदैन। तपाईँलाई कसरी के गरेर राखिन्छ कर्म गर्दा भन्दा तपाईँलाई ओम अपवित्रम पवित्र, तपाईँ यदि अपवित्र भनेको तपाईँ केही अशुद्ध हुनुहुन्थ्यो भने पनि तपाईँलाई मैले पवित्र गराएँ। तपाईँले अब के छ त इच्छा, मन, कर्म, वचनले तपाईँले यो यज्ञमा गर्न लाग्दै हुनुहुन्छ के कर्म, त्यो कर्मको फल तपाईँलाई प्राप्त होस् भनेर तपाईँलाई शुद्धि नगराइएसम्म के हुन्छ त? कर्म थालिँदैन। अब गाउँघरमा के हुन्छ? विभिन्न कर्महरू हुन्छ। त्यसो भएर हामीले तपाईँलाई भन्छौँ कर्म गर्न चाहनुहुन्छ भने नुहाइ धुवाइ गरेर चोखो निष्ठो बसेर सेता लुगा राता लुगा लाउनुहोस्। पुरुष व्यक्ति हुनुहुन्छ भने सेता लुगा लाउनुहोस्, महिला हुनुहुन्छ भने राता लुगा लाएर यज्ञमा बस्नुहोस् हामीले भन्छौँ। त्यसो भएर कर्म गर्ने मान्छेले पनि के हुन्छ भने पुरुष व्यक्ति छ भने पहेँला लुगा लगाउनु राम्रो मानिन्छ, सेता लुगा लगाउन राम्रो मानिन्छ। यदि महिला हुनुहुन्छ भने राता लुगा लगाउन राम्रो मानिन्छ। किन भन्दाखेरिमा राता लुगा लगायो भनेपछि के हुन्छ? महिलालाई शुभ फल प्राप्त हुन्छ पूजापाठमा, र सेता लुगा र पहेँला लुगा लगायो भने पुरुष व्यक्तिलाई शुभ फल मानिन्छ। पहेँला लुगाले बृहस्पतिको गुरुबारको प्रतिनिधित्व गर्छ, सेता लुगाले चन्द्रमाको लक्ष्मीको बारको प्रतिनिधित्व गर्छ भने महिलालाई रातो लुगा लगाइयो भनेपछि के हुन्छ भने गणेश र शिवजीको प्रतिनिधित्वमा मानिन्छ। त्यसो भएको कारण पूजापाठ गर्दाखेरि महिलाले राता वस्त्रहरू धारण गर्नु, पुरुषले सेता र पहेँला वस्त्रहरू धारण गर्नु राम्रो मानिन्छ। पूजापाठमा बस्दाखेरि काला लुगा लगाइयो भने त्यति राम्रो र शुभ मानिँदैन भनिएको छ। यसरी हामीले पूजा गर्दा पनि कुन कपडाले पूजा गर्ने भन्ने कुरो हुन्छ। सकभर राम्रै प्रयोग गर्नुपर्छ। अब कपडा नै कालै छ भने के गर्ने त? छँदै छैन भने चाहिँ के गर्ने त? नुहाइधुवाइ चोखो निष्ठो गऱ्यो भने कालै लुगाले पनि पूजा गर्न मिल्छ भनेको छ। त्यसरी हामीले यी महाभाग्ययोग परेका मान्छेहरूको रङहरू पनि चुज हुन्छ। त्यसो भएको कारणले यी के हुन् त? सबै ग्रहका फलहरू हुन्। त्यसो भएर हामीले कर्म गर्दा पनि त्यसरी गर्नुपर्छ भनेर शास्त्रमा भनिएको छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने सुवास्थ्य पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दहरूमा अष्टचिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। र तपाईँहरूलाई त जति नै लामो समय दिएर हेराए पनि तपाईँहरूको इच्छा आकाङ्क्षा थियो होला 14 अञ्चल 77 जिल्लाबाट, तर के छ, समय नै अभाव छ। अब यो कार्यक्रम चलाएर मात्रै पनि नहुने, त्यसो भएर अन्य कार्यक्रमको समय पालो पद्धति पनि आउनुपर्ने भएको हुनाले समयले नेटो काटिसक्यो। तपाईँ जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरू स्वदेश विदेश जहाँ रहनुहुन्छ सम्पूर्ण दर्शकलाई पशुपतिनाथले रक्षा गरून् भन्दै म कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।